कृषि, पशुपक्षी र मत्स्य उत्पादन तथा खाद्य पोषण सम्बन्धी नयाँ नयाँ प्रविधिहरू समावेश नवीन कृषि प्रविधि।
नमस्कार, कार्यक्रम नवीन कृषि प्रविधिको आजको श्रृङ्खलामा स्वागत छ। म समीक्षा गौतम। यस कार्यक्रममा हामी कृषि र पशुपक्षी क्षेत्रमा प्रयोगमा आइरहेको तथा अनुसन्धानको क्रममा रहेका नवीन कृषि प्रविधिहरूबारे जानकारी प्रस्तुत गर्ने गर्दछौँ। आउनुहोस् कार्यक्रम सुरु गरौँ। नेपालका स्थानीय फलफूल जस्तै अमला, भोगटे, लप्सी, नास्पति, आरुबखरा, हलुवाबेद आदिको प्रयोग गरेर तितौरा, क्याण्डी, जाम, जेली, वाइन जस्ता खाद्यवस्तुहरू बनाउन सकिन्छ। यसै सन्दर्भमा हामी जाम्बाला कृषि फर्ममा आएका छौँ, जहाँ यस्तै स्थानीय फलफूलहरूको प्रशोधन गरी क्याण्डी, तितौरा, अचार, वाइन लगायतका वस्तुको उत्पादन तथा बिक्री वितरण भइराखेको छ।
जाम्बाला एग्रिकल्चरको नामबाट चाहिँ हामीले 2075 सालमा दर्ता गरेर यो व्यवसाय सुरु गरेको छु। यसको मेन उद्देश्य भनेको चाहिँ हामीले लोकल सिजनेबल खेर गइरहेको फलफुलहरू, विशेष गरी अमिलो जातको फलफुलहरूलाई मान्यता दिएर हामीले विभिन्न थरीको प्रडक्टहरू बनाएर बजारीकरण गर्दै आइरहेको छु। सिजन अनुसार फल्ने फलफुलहरूलाई जे जे बन्छ हामीले क्यान्डी, तितौरा, ड्राई फ्रुटहरू, अचार, जामहरू जस्ता प्रडक्टहरू बनाउँछौँ। र यसलाई पनि अब हामीले मेन ठोस फलफुलहरूको चाहिँ हामीले पिसहरूको हामी क्यान्डी तितौरा बनाउँछौँ भने यसको लिक्विड निकालेर चाहिँ हामीले लिक्विडको चाहिँ हामीले जुसहरू, हामीले मेन लोकल वाइनहरू बनाएर हामीले लोकलै बजारीकरण गर्दै आइरहेको छु। मान्छेहरूले धेरैजसो विषादी मुक्त खानेकुराहरू खोजिराखेको त छ, तर पनि अब हामीले यो अमला, भोगटे, यो आलपहरा, आरु जस्ता हाम्रो लोकल फलफुलहरू जुन हाम्रो विषादीयुक्त पनि हुँदैन, यो नेचुरल फलफुलहरू हो। यसमा कुनै पनि अब विषादी प्रयोग नगरेको फलफुलहरू, आफै उत्पादन भएको फलफुलहरू भएर मैले त्यसैलाई धेरै मान्यता दिइराखेको छु। अब गर्न चाहने हाम्रो नेपाली कृषकहरू, दिदीबहिनीहरूको लागि, दाजुभाइहरूको लागि चाहिँ एकदमै राम्रो अवसर छ। यसमा थोरै लगानीमा 10-15 हजारदेखि सुरु गर्दा पनि हुन्छ। त्यसो गर्दै जाँदाखेरि माग बढ्दै गएपछि हामीले बढाउँदै जाने हो। यो लोकल फलफुलहरू महँगो पनि छैन, जबकि लोकल हल्लोबेद हाम्रो 20 रुपियाँ केजीमा पाउँछ भने अझ गाउँ गाउँमा गयो भने हामीलाई सित्तै लानु भन्नुहुन्छ भने अब यो सबै 20 रुपियाँ, 15 रुपियाँ, 25 रुपियाँसम्म किलोको हाम्रो फलफुलहरू छ। यसलाई हामीले प्रोसेसिङ गरिसकेपछि हाम्रो सबै कस्टहरू हिसाब गर्दै जाँदाखेरि चाहिँ हामी प्रायःजसो यो 1000 रुपियाँ केजीसम्मको छ यहाँ प्रोडक्टहरू, 1000 रुपियाँसम्ममा हामी बेच्छौँ। विभिन्न जिल्लाबाट चाहिँ हामीले यस्तो फलफुलहरू कलेक्सन गरेर जस्तै भोगटे, नास्पाती, आरु, आलपहरा, अमला जस्ता फलफुलहरूलाई चाहिँ हामीले कलेक्सन गरिसकेपछि हामीले त्यहाँ स्टोरिङ गर्छौँ, ग्रेडिङ छुट्याउँछौँ हामीले पहिला। त्यहाँ ग्रेडिङ छुट्याइसकेपछि सरसफाइ गर्नलाई हामी यहाँ लिएर आउँछौँ। अनि सरसफाइ गर्नको लागि चाहिँ हामीले ल्याइसकेपछि पहिला चाहिँ हामीले नुन पानीमा भिजाउँछौँ 1 घन्टा। जुनसुकै फलफुल ल्याए पनि हामीले नुन पानीमा 1 घन्टा भिजाउँछौँ, ताकि त्यहाँ भएको ब्याक्टेरिया कीटाणुहरू मार्नको लागि र सरसफाइ गर्नको लागि नुन पानीमा भिजाउँछौँ। त्यसपछि हामीले सिङ्गो फलफुललाई हामीले सफा गर्छौँ। सफा गरिसकेपछि मजाले धोइ पखाली गरिसकेपछि हामीले कटिङ गरेर घाममा सुकाउनेलाई घाममा सुकाउँछौँ र जुन घाममा सुकाउन नमिल्ने फलफुलहरू हुन्छ त्यसलाई चाहिँ हामीले डिप फ्रिजिङ गर्छौँ। जस्तै यो अमलालाई चाहिँ हामी घाममा सुकाउँदैनौँ, हामीले डाइरेक्ट फ्रिज गर्छौँ। अनि यो भोगटेलाई चाहिँ हामीले प्रायःजसो मौसम हेरेर काम गर्छौँ। यसलाई सरसफाइ गरिसकेपछि यसको बोक्रालाई कटिङ गरेर घाममा सुकाएर स्टोरिङ गर्छौँ। यदि मौसम राम्रो छैन, घाममा सुकाउन खालको छैन भने चाहिँ हामीले यसलाई चाहिँ डिप फ्रिजिङ गर्छौँ। हामीले कटिङ गरेर सफा गरेर नुन पानीमा भिजाइ अझ नुन पानीमै उसिनेर हामी डिप फ्रिजिङ गर्छौँ। धेरै क्वान्टिटीको लागि हामीले स्टोरिङ गर्नु पर्यो भने चाहिँ हामीलाई घाममै सुकाउनु पर्छ भोगटेको चाहिँ, किनभने हामीलाई फ्रिज धेरै चाहिन्छ। नास्पाती र यो जुन आलपखरा आरुहरूलाई चाहिँ हामी जहिले पनि डिफ्रिजिङै गर्छौँ। अनि चाहिएको बेलामा हामी निकालेर हामीले खानेकुराहरू बनाउँछौँ, जस्तै क्यान्डी, तितौरा, जाम, वाइन अनि ड्राई फ्रुटहरू जस्तो जुन खाद्य वस्तुहरू हामीले प्रोसेसिङ गरेर खाद्य प्रोडक्टहरू बनाएर हामी बजारीकरण गर्छौँ। यो हाम्रो जुन बाहिरबाट पखालेर ल्याइसकेपछि हामी यहाँ यसरी डिफ्रिज गर्छौँ। हामीलाई चाहिएको बेलामा चाहिँ हामीले यो निकालेर बोइल गरेर अनि हामीले पकाएर अनि प्रोसेस गरेर यो प्रोडक्टहरू बनाएर हामीले बाहिर बेच्ने गर्छौँ। अनि यसमा चाहिँ हाम्रो भोगटेको बोक्रा छ, यो जुन चाहिँ घाम नलागेको बेलामा यहाँ ल्याएर राखेको, यो अब यो चाहिने बेलामा झिकेर पकाउने। यहाँ चाहिँ तपाईँको लोकल नास्पाती सिजनमा हामीले यसको पनि यही प्रोसेस गरेर हामीले यो पकाउनलाई अथवा यो सुकाउनलाई रेडी गरेर मात्रै हामी यहाँ राख्छौँ। यो चाहिँ बोक्रा फ्याँकिसकेको नास्पाती हो। यसलाई चाहिँ झिकेर हामीले हल्का चिनी छरेर राख्छौँ। 1-2 घन्टा चिनी छरेर राखिसकेपछि अनि चिनी र लिक्विड पानी निकालेर अनि यसलाई सुकाउँछौँ। यो चाहिँ सब अमलै हो, यसरी नै हामीले प्रोसेसिङ गरेर राखेको यो अमलै हो। यो चाहिँ यो सिजनेबल फलफुलहरूको सबैको कलेक्सन गरेर बिक्री वितरण गरेर गर्दै पनि गर्ने र स्टोरिङ पनि गर्दै गर्ने गर्छौँ हामीले यसरी। यहाँ लोकल नास्पाती अनि यो आलपखरा अनि यो हलोबेद छ।
अब हामी भोगटीको बोक्राबाट क्याण्डी कसरी बनाउन सकिन्छ त्यो बारे सिकौँ है त।
हामीले भोगटेको क्यान्डी बनाउनको लागि सुरुमा हामीले स्टोरिङ यहाँ गर्छौँ। त्यसपछि हामीले सरसफाइ गर्नको लागि माथि धारामा पानीमा लगेर नुन पानीमा 1 घन्टा भिजाएर अनि त्यसपछि पखालेर अनि त्यसपछि त्यहाँ सरसफाइ गरेर ल्याएर अब यहाँ हामीले कटिङ गऱ्यौँ। हामीले भोगटेलाई बोक्रा फ्याँकेर बाहिरी पार्टलाई फ्याँकेर बिचको भाग सेतो भागलाई चाहिँ हामीले कटिङ गऱ्यौँ आफूलाई चाहिने साइजमा। यो कटिङ गरेको यो भोगटे चाहिँ बोक्रा 5 केजी छ। अनि 5 केजीलाई चाहिँ हामीले अब पानीमा बोइल गर्छौँ, नुन पानीमा, यसको तितोपन हटाउनको लागि। अनि त्यसपछि मजाले उमालिसकेपछि यसलाई पकाउनलाई चाहिने रेसिपी जुन सामग्रीहरू हामीलाई चाहिन्छ भोगटेको क्यान्डी तितौराको लागि, 5 केजी भोगटेको बोक्रा छ भने 5 केजी चिनी चाहिन्छ। किनभने यो फुलेपछि यो अलिकति बढ्छ, बढेपछि यसलाई अलिकति स्विट नै मन पराएको भएर हामीले 5 केजी चिनी हाल्छौँ। चिनी टेस्ट चाहिँ आफ्नो स्वाद अनुसार हाल्दा नि हुन्छ, कसै कसैले विदाउट सुगर पनि मगाउँछन्, त्यो अनुसारको हुन्छ। तर बढी डिमान्ड भनेको चाहिँ गुलियो खट्टी मिठी क्यान्डी, त्यो कारणले गर्दा हामीलाई चाहिने अहिलेको हाम्रो प्रडक्टलाई चाहिने चाहिँ सामग्री चाहिँ यो छ। पहिला 5 केजी भोगटेको बोक्रा कटिङ गरेको, अनि त्यसपछि 5 केजी चिनी, अनि यो हाम्रो फुड कलरको लागि राम्रो कलर बनाउनको लागि राम्रो र टेस्टको लागि चाहिँ हामीले आलबखरा, रातो आलबखरा हालेका छौँ। यसमा चाहिँ अमिलो मात्र अलिकति लप्सी हाल्दा पनि हुन्छ, तर यसले चाहिँ कलर र स्वादिलो बनाउने भएकोले गर्दा हामी थोरै हामीले आफूलाई कति चाहिन्छ, 1 केजी 2 केजी कति हुन्छ अब त्यो हामीले आलबखरा हाल्न लाग्छौँ। अनि त्यसपछि 500 ग्राम छ नुन, हाम्रो यो भोगटेको 5 केजीलाई 500 ग्राम हामीलाई चाहिन्छ, अलिक टक्कै चाहिने भएकोले गर्दा 500 ग्राम नुन, अनि 500 ग्राम खुर्सानी, रातो खुर्सानी पेलेको धुलो, अनिखेर यो हिङ र बिरे नुन छ, त्यो चाहिँ हामीले क्यान्डी यो 5 केजीको क्यान्डी रेडी भइसके पछाडि हामीले त्यसलाई चाहिँ आफ्नो स्वादअनुसार कति चाहिन्छ स्वादअनुसार हाल्दाखेरि हामीले 1 केजी बराबर हामीले 2 ग्राम हिङ हाल्छौँ, यो अलिकति यो बिरे नुन हाल्छौँ, बिरे नुन पनि हामी 2 ग्राम जति हाल्छौँ। क्यान्डी तितौराको लागि चाहिँ हिङ र बिरे नुन अनिवार्य भएकोले गर्दा आफ्नो स्वाद अनुसार अलिकति बढाएर हाल्न पनि सकिन्छ, तर हामी कम नै हाल्छौँ। राम्रो खालको सग्लो नबिग्रेको भोगटे छ भने 20 केजी बराबर 5 केजी भोगटेको बोक्रा बन्छ। यो 5 केजी भोगटेको बोक्राबाट हामीले क्यान्डी तितौरो बनायो भने यो फाइनल चाहिँ हाम्रो 15 केजी हुन्छ। अलिकति वेट बढाउनु पर्यो, स्विट उ गर्नु पर्यो भने चाहिँ यसको चिनीले हो फेरि वेट बढाउनु चाहिँ। अनि यो पकाउँदाखेरि फुल्छ, अनि फुलेपछि अनि फेरि यसको क्वान्टिटी बढ्छ। अब यो चाहिँ हाम्रो कटिङ गरेको भोगटेलाई चाहिँ बोक्रालाई चाहिँ पहिलो राउन्डमा हामीले नुन पानीमा मजाले उमाल्छौँ। अब यति मिनट भन्ने हुँदैन, किनभने क्वान्टिटी हेरेर हुन्छ होइन टाइम चाहिँ। हामीले अब यसलाई चाहिँ जसरी हुन्छ यसलाई चाहिँ उमाल्नुपर्छ, मजाले उमालेर नुन पानीमा उमालेर पखाल्नुपर्छ।
अनि त्यसपछि मात्रै हामीले मसलाहरू हालेर पकाउने हो। यो चाहिँ अब अलिकति हाम्रो ब्याक्टेरियाहरू मार्ने अनि तितोपना हटाउनको लागि चाहिँ नुन पानीमा पकाउने। हामीले अब यो भोगटेको बोक्रालाई नुन पानीमा बोइल गरेर मजाले उमाल्यौँ। उमालिसकेपछि अब यसलाई अब 4-5 पानीसम्म पखाल्ने, जति राम्रो पखाल्यो उति हाम्रो तितोपन जान्छ अनि सफा पनि हुन्छ। पखाल्दाखेरि चाहिँ यो एकदम राम्रोसँग निचर्नुपर्छ, त्यो अगाडिको पानीहरूलाई मजाले निकालेर अनि पखाल्नुपर्छ। अब 4-5 पानी हामीले पखालिसकेपछि यसलाई चाहिँ हामीले अब अहिले तत्काल हामीलाई प्रडक्ट चाहियो भने तत्काल पकाउने, मसलाहरू हालेर यसलाई चाहिने रेसिपी हालेर पकाउने, नत्र चाहिएन भने हामीले जुन स्टोर गर्नु पर्यो हामीलाई पछिको लागि स्टोरिङको लागि चाहिँ यो सिधै हामीले घाममा सुकाउने। अब यसलाई निचरेर पखालेर निचरेर मजाले निचरेर घाममा सुकाउने अनि घाममा सुकाएर सुकिसकेपछि 2-3 दिनमा हाम्रो सुक्छ। सुकिसकेपछि चाहिँ हामीले प्याक गरेर राख्ने, यसलाई चाहिएको बेलामा चाहिँ हामीले पकाउने। पकाउँदाखेरि पनि फेरि भिजाउनु पर्छ, 1-2 घन्टा अगाडि भिजाएर अनि त्यसपछि मजाले फेरि एकचोटि हामीले उसिनेर नै अनि हामीले पकाउनु पर्ने हुन्छ। यो स्टोर गर्नु पर्यो भनेदेखि चाहिँ यसलाई मजाले घाममा सुकाउने, 3 दिनदेखि अब 4 दिनसम्ममा सुकिन्छ। अब यदि इलेक्ट्रिक ड्रायरमा भयो भने त यो अब 6 देखि 12 घन्टामा त सुकिहाल्छ एक दिनमै। अनि यो घाममा सुकाउनु पर्छ, हाम्रो घाममा सुकाउनु पर्ने भएकोले गर्दा 3 दिनदेखि 4 दिनमा चाहिँ यसरी यो सुक्छ। सुकेपछि हामीले यसरी प्याक गरेर राख्ने। अनि चाहिएको बेलामा अफ सिजन हुन्छ अब भोगटेको हाम्रो। अनि यो भोगटेको जुन मङ्सिर पुस माघ 3 महिना अझ बाँकी छ, त्यो बेलादेखि हाम्रो भोगटेको सिजन जान्छ। त्यो पछाडि चाहिँ हामीले यो झिक्दै हामीले चाहिँ प्रडक्ट बनाउँदै लान सकिन्छ।
भोगटेको क्याण्डी बनाउन नुन पानीमा उमालेको भोगटेको बोक्रालाई राम्रोसँग पखालेर पकाउनुपर्छ। पकाउनका लागि भोगटेको टुक्रालाई सफा भाँडामा राख्नुपर्छ। त्यसपछि अलिकति पानी राखी रेसिपी अनुसारको चिनी, नुन र खुर्सानीको मात्रा राखी बारम्बार चलाएर पकाउनुपर्छ। भोगटेका बोक्राका टुक्रा पाक्ने बेलातिर रङ र स्वादका लागि आरु बखडा राखी केही समय फेरि पकाउनुपर्छ। यसरी पाकेपछि क्यान्डीमा राम्रो रङ र स्वाद आउँछ।
नुन खुर्सानी चिनी हालेर पकाएको यो है, लगभग हामीले 1 घन्टा पकाइसकेपछि तयारी भइसक्यो। यो सुकाउन मात्रै बाँकी हो। यसलाई चाहिँ हामीले सेलाउन राखेर अनि सुकाउनु पर्छ भने यो रसलाई नै चाहिँ हामीले घाममा सुकाउने गऱ्यो भने चाहिँ राम्रो क्वालिटी आउँछ। सेलाउन चाहिँ यो पकाएको खानेकुरालाई चाहिँ हामीले 12 देखि 24 घन्टा चाहिँ हामी नर्मल टेम्परेचरमा ल्याउन राख्छौँ। अब यसलाई चाहिँ हामीले यो सेलाउनको लागि 24 घन्टा, 12 देखि 24 घन्टा हामी यसरी स्टोरिङ गर्छौँ। नर्मल टेम्परेचरमा आइसकेपछि यसलाई चाहिँ हामीले माथि सोलर ड्रायरमा लगेर सुकाउँछौँ। ड्रायरमा हालेर अब यो 3-4 दिनपछि चाहिँ कम्तीमा 4 दिनदेखि 5-6 दिन लाग्छ, अनि मात्रै यो खानालाई रेडी हुन्छ। यो चाहिँ हाम्रो जुन भोगटेको बोक्रा पकाएर क्यान्डी तितौरा रेडी भइसकेको, यो बजारमा लान रेडी भयो। अब यो चाहिँ हामी यसरी प्याकेजिङ गरेर बजारमा लान्छौँ। यो चाहिँ इन्डिङ लास्टमा खाना लायक भइसकेको भोगटेको बोक्राको क्यान्डी तितौरा हो यो। यो चाहिँ अब कसै कसैलाई चाहिँ पेपर प्याकमा चाहिन्छ, कसै कसैलाई चाहिँ फेरि प्लास्टिकमै चाहिन्छ। अनि यो ग्राहकको माग अनुसार हामीले प्याकेजिङ पनि त्यो अनुसार गर्नुपर्ने हुन्छ। यो चाहिँ हामीले दुई थरीबाट लान्छौँ, सिधै हामीले यो पनि लान्छौँ यसरी पकाएको। ल यसलाई फेरि अलिकति मसलाहरू जस्तै हिङ, बिरेनुन, सुगर पाउडरहरू मोलेर लग्न पनि सकिन्छ। बढी 500 ग्रामकोदेखि लिएर अब हामीले 50 ग्रामसम्मको प्याकेजिङ हुन्छ हाम्रो चाहिँ। 50 ग्रामको भनेको चाहिँ यो जिपलकमा 50 ग्रामको हुन्छ। यो 50 ग्रामको चाहिँ हामीले 25 रुपियाँमा बेच्ने, रिटेल 25 रुपियाँमा बेच्छौँ। यसलाई चाहिँ अब हामीले 20-20 वटाको प्याक गरेर अनि हामीले त्यहाँ एउटा लेबल हालेर यो लोकल व्यापारको लागि, हाम्रो अब गाउँघरमा त प्रायः जसो बच्चाहरूले त सस्तै खोज्छ नि, त्यो कारणले गर्दा त्यस्तोसम्म प्याक हुन्छ। हामीले 10 केजी 20 केजीको यो पुरै यो हाम्रो जोखेर लगेर उहाँहरूले छुट्टै पनि लोकल बेच्नुहुन्छ। बाहिर जानेहरूले चाहिँ 500 ग्रामदेखि 200 ग्राम, अझ विशेष गरी चाहिँ यस्तो पेपर प्याकमा हुन्छ। लास्टमा बजारमा पुग्ने प्रोडक्ट यो हो।
अबको प्रस्तुतिमा हामी किविको क्याण्डी बनाउने तरिकाबारे जानकारी दिन्छौँ।
यो सुरुमा हामीले किवी ल्याइसकेपछि किवीको ग्रेड छुटाउने, अनि ग्रेड छुटाइसकेपछि सरसफाइ गरेर पखालिसकेपछि टाँस्ने, टाँसेपछि यसलाई चाहिने पिस हुन्छ। अब आफूलाई कस्तो खालको पिस निकाल्न मन लाग्छ डिजाइन, कोही लाम्चो हुन्छ कोही गोलो हुन्छ, हामी चाहिँ गोलो गर्छौँ। अनि यसलाई चाहिँ अब हाफ इन्चको काटिन्छ, किनभने यो सुकेपछि अलि धेरै पातलो हुन्छ भनेर। अनि हामीले यो काटेपछि चाहिँ यसलाई अब हामीले चिनी छरी राख्छौँ। 5 केजीलाई हामी हाफ केजी चिनी छरी राख्छौँ, किनभने यसलाई अलिकति यो अमिलो भएकोले गर्दा यो गुलियो पनि हुन्छ। किवीको क्यान्डीको टेस्ट आउनको लागि चाहिँ चिनी हालेर 2 घन्टा जति राख्छौँ। 2 घन्टा राखेपछि त्यसको लिक्विड निस्किन्छ। अनि त्यो किवीको लिक्विड निकालेर फेरि हामी चिनी छर्छौँ। अनि चिनी छरिसकेपछि अनि त्यसलाई फेरि तर्काएर 2 घन्टा राखेर तर्काइसकेपछि हामीले सिधै लगेर घाममा सुकाउने हो। यो चाहिँ पकाएको चिजलाई चाहिँ रेस्ट गर्छौँ, 24 घन्टा राख्ने, 12 घन्टा राख्ने, हामीले नर्मल टेम्परेचरमा ल्याउनलाई। यो नपकाएको हो, यो सिधै चिनी छरेर यसलाई यो चिनी पग्लिन दिएर भित्रसम्म चिनी पुगिसकेपछि बल्ल अनिखेर हामी सुकाउँछौँ।
त्यसपछि 3-4 दिन राम्रोसँग घाममा सुकाएको किवी क्याण्डी खानका लागि तयार हुन्छ। यसरी स्थानीय स्तरमा पाइने फलफूलहरूको मूल्य श्रृङ्खला अभिवृद्धि गरी बनाइएका वस्तुहरूको राष्ट्रियदेखि अन्तर्राष्ट्रिय बजारमा बढ्दो माग भएको हुँदा यस व्यवसायबाट राम्रो आय आर्जन गर्न सकिन्छ। यहाँहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमबारे कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न नबिर्सनुहोला। हामीलाई सम्पर्क गर्नका लागि 01 55 55 127 र info@aitc.gov.np मा इमेल गर्न सक्नुहुनेछ। हस्त, कार्यक्रमबाट म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। अर्को साता यस्तै जानकारीमूलक कार्यक्रम लिएर फेरि आउनेछौँ। नमस्कार।